यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ। क्वाइट, एकदम क्वाइट होइन, डिफ्रेन्ट टाइपको नेचरको फिल आइरहेको छ होइन, एकदम दामी पिसफुल भाइब आइरहेको छ है यो ठाउँमा। यो गार्डनको नाम चाहिँ होइन रोज गार्डन रहेछ होइन। गाइज, मैले चाहिँ यहाँ फोटो खिचिदिँदैछु यिनीहरूको होइन। ल मलाई डिफ्रेन्ट टाइपको भाइब अनि डिफ्रेन्ट टाइपको एक्सपिरियन्स लिन पाइरहेको छ होइन यहाँनिर।
डिफ्रेन्ट टाइप अफ फ्लावर, हाना।
फ्लावरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रोजहरू रहेछ होइन यहाँ। Alright guys, welcome back to the channel. This is Vlog Satish. धेरै दिनपछि welcome back होइन। अहिले चाहिँ नि जापानमा गोल्डन विक चलिरहेको छ होइन, र आज चाहिँ हामी फेमस रोज गार्डन भन्ने एउटा छ होइन, त्यहाँ चाहिँ जाउँ भनेर सोचिरहेको छ। I think त्यहाँ धेरै नै भिड हुन्छ जस्तो लागिरहेको छ। गोल्डन विकमा बाहिर त निस्किनु परिहाल्यो होइन। र अहिले चाहिँ नि बिहान त के भनौँ है, अहिले कति बज्यो भन्दाखेरि 1 बजिसकेको छ। आज चाहिँ नि हामी एकदम ढिलो उठ्यौँ होइन, त्यही पनि अब यसो एकछिन भयो भने डुलेर आऊँ भनेर हेरौँ कस्तो छ ठाउँ। एकदम एक्साइटेड छु है। आज चाहिँ म र मेरो बुढी र बहिनी पनि आएको छ, बहिनीसँग जाने भनेर सोचिरहेको छौँ है। प्लान चाहिँ एकदमै सिम्पल छ आजको। मौसम पनि दामी छ कि, त्यही भएर चाहिँ यसो निस्कौँ भनेर सोचिरहेको छौँ। I hope तपाईँहरूलाई मेरो जर्नी मनपर्नेछ। जाउँ सँगै है, तपाईँहरूलाई पनि घुमाउँछु आजको सिनहरू होइन, आजको लोकेसन र आजको जापानको सानो भ्रमण तपाईँहरूलाई मसँगै लग्छु। Alright, keep in touch, let's go. यहाँ त पुरै गाइजहरू रेडी हुँदैछन्।
कपाल बलियो भएर काहीँ भाँच्यो।
यस्तो छ यहाँ मेकअप गराएर कहीँ भएको थियो अरे अब।
बिजोग छ अब।
कस्तो लागिरहेको छ जापान आएको एक हप्ता भयो?
ठिकै छ।
आउने बित्तिकै गोल्डन विक भयो होइन?
आउने बित्तिकै गोल्डन विक भयो।
ल आज त्यसो भए टक्क लगाएर घुम्न जाने। ल यिनीहरू रेडी हुँदैछन्। है अब चाहिँ नि हामी लगभग लगभग 5 मिनटमा रेडी भएर यहाँबाट निस्किन्छौँ होइन। बाटोमै कुरा गरौँला, यहाँबाट निस्कौँ अनि त्यसपछि भ्लगलाई स्टार्ट गरौँला। तपाईँहरूलाई मसँगै आज चाहिँ नि बवाल ठाउँ लग्दैछु। किप इन टच है, तपाईँलाई पनि एकदम मनपर्नेछ यो भ्लग चाहिँ है, किनभने नाम नै काफी छ कि त्यो ठाउँको नाम नै रोज गार्डन अरे होइन। रोजै रोज भएको ठाउँमा यहाँ दुइटा हाम्रो भमराहरू रेडी हुँदैछन्। गाइस, बाटोमा भेटौँला है त।
पाल्कै हो।
अरू गाइज, अहिले चाहिँ नि हामी ओर्लिसकेको छौँ। यहाँ चाहिँ हामीहरू हिँड्दैछौँ। रोज गार्डन यही हो है, रोज गार्डन गाइज भनेर भन्न नमिल्ने। यहाँनिरबाट रहेछ बाटो चाहिँ। जोस नजिकै, घर नजिकैबाट यस्तो दामी ठाउँ आएको होइन।
पहिला देखेपछि भने कि दामी ठाउँ देखेको छैन।
यहाँबाट हामी हिँड्दैछौँ।
यही हो।
अरू गाइज, हामी चाहिँ नि यहाँ आएको होइन, तर चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भइरहेको छ। यहाँ सानो पार्क रहेछ है, यो ठाउँ चाहिँ यस्तो रहेछ है।
कहाँनिर? एरोले जाँदा, यो एरोले जता देखाएको छ त्यतै जाउँ त। एरोले देखाएको ठाउँमा।
ओके।
कता जा भने?
ऊ याचु रोज गार्डन भनेर देखाइरहेको छ त यहाँ।
अनि हामीलाई यतापट्टि।
यहाँ चाहिँ सानो एउटा पार्क रहेछ होइन। यो ठाउँ जाने भन्दा अगाडि यता पार्क चाहिँ दुईजना यसरी आइरहेको छन्।
यहीँ हो, यहाँ एरो देखाइरहेको छ त। ऊ त्यहाँ देखेन मान्छे कति भिड छ त्यहाँ। यहाँ चाहिँ सानो पार्क रहेछ, बच्चाहरू खेल्ने पार्क।
बल हान्न गएको कि मैले झन्डै। त्यसमा साइड।
कस्तो लागिरहेको त जापान?
राम्रै छ जापान, सोचेको भन्दा नि अलि डिफ्रेन्टै रहेछ। सपनाको के हो भन्नु?
सपनाको सहर हो क्या। जो स्टार्टिङमा चाहिँ हामीलाई पनि त्यस्तै लाग्थ्यो होइन, जापान आउँदाखेरि फिलिङ गुड होइन। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ होइन, यहाँबाट टिकट काट्ने अनि त्यसपछि हामी भित्र छिर्छौँ। सिन चाहिँ बवालै छ जस्तो लागिरहेको है, तर एक्सपेक्ट भन्दा पनि राम्रो छ जस्तो लागिरहेको छ, किनभने हामीले चाहिँ नि एकदम हाई एक्सपेक्ट गरेर आएको अनि हाई नै सोचौँ है भित्र गएर। यहाँ चाहिँ नि यस्तो रहेछ टिकट काट्ने ठाउँ।
6, 7, 10,000।
ありがとうございます。
パンフレットありますので開いて。
はい。 Guys, हामी चाहिँ यहाँ भित्र छिरिसक्यौँ। टिकट चाहिँ त्यहीँबाट उ गर्दो रहेछ होइन। पाम्पलेट, यहाँ चाहिँ पाम्पलेट रहेछ,
हामीले जे सोचेको त्यही भयो।
ल्याउ नि त। यो चाहिँ ऊ यसमा म्याप हेरेर अनि हिँड्ने हो कि।
उयो स्न्यापच्याट बनाउँ त एउटा एउटा।
यसको भित्रपट्टि चाहिँ यस्तो टाइपको म्याप जस्तै रहेछ होइन। अनि यहाँ पुरै सबै म्यापहरूको उ दिएको रहेछ कि यो प्याम्पलेटभित्र। अनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको डिफ्रेन्ट डिफ्रेन्ट प्रजातिको फ्लावरहरूको चाहिँ नि यहाँ चाहिँ नि डेफिनेसन दिएको रहेछ। यिनीहरू टिकटक बनाएर बसिरहेको यहाँ। ल यो चाहिँ नि हाम्रो
टिकट
प्याम्पलेट हो। यस्तो रहेछ ठाउँ चाहिँ बवाल। अरू गाइज, अहिले चाहिँ नि हामी टिकट लिएर भित्रको इन्टेरियरभित्र आइसकेको छौँ। तर दामी लाग्यो, यस्तो दामी पिसफुल छ होइन।
नेपालको ड्रिम्स अफ गार्डन जस्तै
यो त हाम्रो ड्रिम्स अफ गार्डन है नेपालको, त्यसमा त्यस्तो टाइपको रहेछ है।
त्यस्तै टाइपको।
दामी है। कस्तो लागिरहेको छ त नेपालको के अरे जापानको ड्रिम्स अफ गार्डन?
राम्रो छ।
यो कस्तो राम्रो लाग्यो यो चाहिँ, कलर क्या दामी छ है।
एकदम राम्रो के, पर्पल कलर।
भित्र छिर्ने बित्तिकै बास्ना के त्यो रोजको क्या बवाल आइरहेको छ क्या होइन, दामी। एकचोटि पुरै राउन्ड घुमौँ न त, सट्ट लगाएर।
जाउँ न त नि, जाउँ।
क्वाइट, एकदम क्वाइट होइन, डिफ्रेन्ट टाइपको नेचरको फिल आइरहेको छ होइन, एकदम दामी पिसफुल भाइब आइरहेको छ है यो ठाउँमा। मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ यतिसम्मको होइन, तर बबाल छ क्या। ठाउँ ठाउँमा यसरी पार्कहरू अनि बस्ने ठाउँहरू दामी बनाइदिएको छ होइन। I think हाम्रो नेपालमा ड्रिम्स अफ गार्डन पनि यस्तो टाइपको हो होइन, तर मलाई चाहिँ के फिल आयो भन्दाखेरि नेपालमा पनि अब काठमाडौँमा मात्र नभएर डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो चाहिँ जिल्लाहरूमा यस्तो टाइपको दामी पार्कहरू बनाइदियो भने चाहिँ मान्छेहरू यत्तिकै पनि टिकट काटेर होइन बवाल आउने रहेछन् भन्ने कुरो चाहिँ थाहा भयो। यहाँ कति धेरै भिड छ क्या, मान्छेहरू टन्नै छ मान्छेहरू है। अनि त्यो भाइब नै डिफ्रेन्ट छ क्या होइन, एकदम गुड गुड फिलिङ भइरहेको छ। छुट्टीको दिन जे होस् एकदम रिफ्रेस, माइन्ड नै फ्रेस भयो क्या। बाँकी ठाउँहरू पनि घुमौँ है।
यो गार्डनको नाम चाहिँ होइन रोज गार्डन रहेछ होइन। तपाईँहरू चिबा नजिकै बस्नुहुन्छ भने याचु रोज गार्डन भनेर सर्च गर्नु गुगलमा होइन। यो ठाउँ चाहिँ नि दामी छ है। अनि बाहिर तपाईँको पिकनिकहरू गर्नलाई होइन, बार्बिक्यू चाहिँ सायद गर्न पाउँदैन, तर घरबाटै तपाईँहरूले खानासाना पकाएर लिएर आएर यहाँ खानु ठाउँ चाहिँ बवाल छ है। यहाँभित्र चाहिँ होइन, यो ठ्याक्कै बाहिरपट्टि चाहिँ दामी छ क्या। टक्क फ्यामिलीसँग पिकनिकहरू गर्ने अनि त्यसपछि अब कपालहरूको लागि चाहिँ बेस्ट छ यो ठाउँ है। यहाँ चाहिँ फोटो खिच्ने रे है।
तपाईँको र मेरो।
हामी चाहिँ यहाँ फोटो खिच्न लागेको छौँ है, एउटा मेमोरेबल दिनको लागि फोटो खिच्छौँ होइन। के हो अब म्याचिङ म्याचिङ छ त, वाइट वाइट।
मैले बनाएर आएको नि त म्याचिङ त।
यहाँनिर हाम्रो क्यामराम्यान। ल ल एकछिन पहिला फोटो खिचौँ अनि तपाईँहरूलाई म त्यो फोटो पनि इन्स्टाग्राममा हालिदिन्छु, गएर चेक आउट my Instagram हो क्या। ल गाइस, हाम्रो यहाँ फोटो कार्यक्रम सक्यो होइन। अब फोटो धेरै भयो, अब यसो घुम्नतिर पनि लागौँ न हौ।
यहाँ र यहाँ हाम्रो यहाँ ल म को आइदिएछु
कस्तो को हो खै
भिलेन आएको बरु यहाँ राम्रो आउँछ जाउँ त।
बिचमा मान्छे आएर बसिरहेको रहेछ। यो हेर न कस्तो दामी रोज लाग्यो यार यो त है है बेबी।
अँ राम्रो
अँ
यहाँ आऊ त, यहाँ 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 राम्रो आउँछ।
यहाँनिर बसेर पनि खिचौँ न एक दुईवटा फोटोहरू।
ल चस्मा लाउनु।
अलराइट, यो ठाउँको कुरा गर्दाखेरि मलाई कस्तो लाग्यो थाहा छ, हाम्रो नेपालको ड्रिम्स अफ गार्डन छ नि, सेम यस्तै टाइपको भाइब छ होइन ड्रिम्स अफ गार्डनमा होइन। यो ठाउँ चाहिँ एकदमै डेटिङ स्पोट जस्तो लाग्यो मलाई चाहिँ। कपालहरू एकदम धेरै रहेछ यहाँ चाहिँ है, हुन्छ नि यसरी टक्क कपालहरू बस्दो रहेछ यहाँनिर सबै दामी बवाल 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 फिलिङ आइरहेको छ है। जे होस् आजको है, आजको छुट्टी रमाइलो भयो त।
एकदम।
अलराइट, घुम्दैछु गाइज, घुम्दै घुम्दै तपाईँहरूलाई अरू अगाडिको सिनहरू पनि देखाउँदै गर्छु होइन। जे होस् मजा आइरहेको छ। यति हो र यहाँ घुम्ने ठाउँ कस्तो लाग्यो त?
एकदम।
एक्सपिरियन्स
अनएक्सपेक्ट के हो भने
unexpected.
होइन, यो बिल्ला भयो, बिल्ला कट कट, यो बिल्ला भयो।
Cut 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 हो क्या, Cut to action.
राम्रो छ एकदम, भनेको भन्दा सोचेको भन्दा एकदमै डिफ्रेन्ट होइन। जस्तो हाम्रो लाइक हुन्छ नि नेपालमा छ नि ड्रिम्स अफ गार्डन, त्यस्तै टाइपको, तर त्योभन्दा नि एकदमै राम्रो
लाग्यो।
लाग्यो। Thank you.
Around हामी यहाँको पुरै अब एरियाहरू घुमिसकेको छौँ। अब त्यति धेरै अब कतिको देखाउन सक्छु मैले होइन तपाईँहरूलाई। अनि यहीँ हुनुहुन्छ भने आएर एकचोटि भिजिट पनि गर्नु, यो ठाउँ दामी छ है। अनि त्यही भन्न चाहन्छु। र भ्लगलाई अब धेरै नलम्बाउँ है, धेरै लामो भइसक्यो भ्लग होइन बेबी? भ्लगलाई धेरै नलम्बाउँ। मिकी माउस, मिकी माउस होइन त्यो। मलाई अब चाहिँ नि भ्लगलाई इन्ड गर्छु, चार्ज पनि सकिसकेको छ। Thank you very much for watching. अनि यो राम्रो गार्डन जस्तै सबैको दिन राम्रो हराभरा अनि त्यसपछि रमाइलो होस् होइन। गोल्डन विक सबैजना राम्रोसँग मनाउनु होला। Thank you very much for watching, keep support होइन, त्यही भन्न चाहन्छु। धेरै दिनपछि भ्लगमा आएको, अब कति अडियन्सहरू गइसक्नु भयो होला। केही छैन, अहिले टाइमले गर्दा त्यस्तै भ्लगहरू बनाउनु पाएको छैन, तर आउने दिनहरूमा भ्लगहरू कन्टिन्युसली गर्नेछु होइन। ल, keep in touch. Thank you very much for watching. Don't forget to like, comment, share, subscribe my channel. Bye bye, peace out.